भन्छखेरि नि छोरी मान्छेको लागि लभ के हो? छोरी मान्छेको लागि लभ चाहिँ लभ नै हो। उसलाई माया दिनु पर्यो, स्नेह दिनु पर्यो, सके त उसलाई तारिफ गर्नु पर्यो, उसलाई घुमाउनु पर्यो, उसलाई मिठो बोल्नु पर्यो। दिनमा नभए पनि एकपल्ट चाहिँ I love you भनेर खुसी हुन्छ छोरी मान्छेहरू। तर छोरा मान्छेलाई I love you चाहिँदैन, छोरा मान्छेलाई घुमाउनु पनि पर्दैन। छोरा मान्छेको लागि लभ सिर्फ के हो? रेस्पेक्ट हो, आदर। If you respect me, that means you love me. बुझ्नुहोस् है, फरक छ नि। परमेश्वर प्रेम हुनुहुन्छ, हामी उहाँको स्वरूप र समानता बन्ने कारणले हामीलाई पनि प्रेम चाहिन्छ, प्रेम मनपर्छ, हाम्रो पनि इच्छा हुन्छ हामीलाई कसैले प्रेम गरिदियोस्, हामी कसैलाई प्रेम गरौँ। मेरो पनि चाहना हुन्छ, मलाई पनि मान्छेले घृणा गरेको मन पर्दैन। धेरैपल्ट हामी हाम्रो प्रेम चाहिँ नि रङ प्लेसदेखि आशा गर्छौँ क्या, रङ प्लेसदेखि। आज म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है। मर्कुसको किताब 12 अध्यायको 28 यसो भन्छ, 28, 29, 30, 31। विशेष गरी जवानहरूलाई आजको वचन छ। विशेष गरी शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेको सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? यीशुले जवाब दिँदै भन्नुभयो, सबैभन्दा मुख्य चाहिँ यही हो, परमेश्वर परमप्रभु एउटै हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु। भन्नुहोस् त, परमेश्वरलाई सारा शक्तिले, सारा समझले, सारा प्राणले, सारा हृदयले प्रेम गर। परमेश्वरलाई प्रेम गर, परमेश्वरलाई प्रेम गर। यो हो नि त। जब तपाईँले सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईँको राइट टाइममा तपाईँलाई पनि नि निस्वार्थ प्रेम गर्ने राम्रो मान्छे ल्याइदिनुहुन्छ। जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई हृदयले प्रेम गर्नुहुन्छ, जब तपाईँ उहाँको प्रेममा तपाईँ पागल हुनुहुन्छ नि, तब तपाईँको राइट टाइममा परमेश्वरलाई थाहा छ यसलाई पनि चाहिन्छ। थाहा छ नि त परमेश्वरलाई, ल्याइदिनुहुन्छ परमेश्वर। याकुब, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर। याकुबले कसलाई मन पराएको छ बाइबलमा? रेचललाई होइन, राहेललाई। उसको दिदीको नाम के हुन्छ? लेया हुन्छ। उसले 7 साल काम गर्छ, गर्दैन, 7 वर्ष काम गर्छ। उसको विवाह हुन्छ, घुम्टो उठाउँदाखेरि त लेया हुन्छ। अनि के भन्छ याकुबले लाबानलाई, मामालाई गएर, तपाईँले मलाई धोका दिनुभयो, मैले त राहेललाई मन पराएको, कहाँबाट लेया आयो? मामाले भन्छन् हाम्रोमा त पहिला जेठो छोरीको बिहा हुन्छ, if you यदि तिमीलाई राहेल चाहिएको भने अझै 7 वर्ष काम। अब कति वर्ष भयो? 14 वर्षमा होइन? हेर्नुहोस् त, याकुबले राहेललाई साँचो प्रेम गर्यो, सो याकुबले राहेललाई वेट पनि गर्यो 14 वर्ष। अनि तपाईँले बाइबलमा त्यो 14 वर्षको अवधिमा नि एकपल्ट पनि याकुबले नि राहेललाई नि टच गरेको पाउनुहुन्न। तपाईँ हेर्नुहोस् बाइबलमा, 14 वर्ष राहेलकै वरिपरि घुम्दाखेरि पनि याकुबले नि छुने हिम्मत गरेन, किनकि याकुब चाहिँ नि गडली मेन थियो। छोरीहरू, तपाईँहरूलाई नि गडली मेन चाहिएको हो, गडली मेन। मर्कुस 12:31 यसो भन्छ, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। दोस्रो छिमेकीलाई आफूलाई जस्तै, फेरि छिमेकीलाई आफूलाई जस्तै, छिमेकीलाई आफूलाई जस्तै। यता आउनुहोस् न जवान भाइ बहिनी, यता हेर्नुहोस् है, हामी धेरैपल्ट लभको चक्करमा फस्छौँ कि पहिला कुरा बुझ्नुहोस् है। प्रभुले के भनेको छ? प्रभुले के भन्नुभयो? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। म भन्छु ल, सुन्नुहोस् है, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु मतलब के हो? आफ्नो छिमेकीलाई प्रेम गर्नुभन्दा अगाडि पहिला आफूलाई प्रेम गर भनेको। आफ्नो छिमेकीलाई आफूलाई जस्तै मतलब तैँले सुरुमा आफूलाई प्रेम गर्न, अनि अरूलाई प्रेम गर्छस्। आज धेरै जवान भाइ बहिनीले आफूलाई प्रेमै गर्दैन। बस, कतिलाई नाक मन परेको छैन, कतिलाई आफ्नो हाइट पक्का मन परेको छैन, कतिलाई कपाल मन परेको छैन, कतिलाई आफ्नो अनुहारै मन परेको छैन, कसैलाई केही मन परेको छैन। म तामाङ, मेरो नाक अलिक चुच्चो छ। अनि मैले सोधेँ परमेश्‍वरलाई, होइन म त तामाङ हो, यो त के भएको? अनि मेरो आँखा फेरि यसो सानो छ क्या, आँखा चाहिँ मेरो राई जस्तो छ, नाक चाहिँ ब्राउन जस्तो चुच्चो छ। अनि मैले भने प्रभुलाई मन पऱ्यो भने उहाँलाई भनेको मनमा सोचेँ के हो, के भयो यो, यो त अलिक कुरा मिलेन त। अनि मैले यसो कल्पना गरेँ क्या, मेरो अनुहारमा अलिक थ्याप्चो नाक कल्पना गरेँ, सुहाएन। अलिकति ठिक्कको कल्पना गरेँ, त्यो पनि सुहाएन। मैले धेरै किसिमको नाकहरू ट्राई गरेँ कल्पनामा, कुनै पनि सुहाएन। थाहा छ किन सुहाएन? किनकि नाक चेन्ज गर्ने बित्तिकै मेरो अनुहारै अर्कै मान्छेको हुँदो रहेछ। भनेपछि नि तपाईँलाई परमेश्वरले जस्तो दिनुभएको छ नि त्यही तपाईँको परिचय हो। तपाईँ त्यसमै खुसी हुनुहोस्। तपाईँले आफूले आफूलाई नि अर्कोको हातमा सुम्पिदिनुहुन्छ क्या। तपाईँलाई तपाईँको बोयफ्रेन्डले भन्छ, गर्लफ्रेन्डले भन्छ नि I love you, तपाईँ मक्ख पारी त्यो डाँडामा हेर खाली। अनि उनले छोडिदिन्छ नि तुम बिन जिया जाए। हेर्नुहोस् त, हेर्नुहोस् त, तपाईँले कहाँ राख्नुभयो आफ्नो, तपाईँले प्रेम कहाँ राख्नुभयो? तपाईँले नि अर्को मान्छेलाई तपाईँ प्रेम गर्दाखेरि मात्रै तपाईँ खुसी हुनु सुरु गर्नुभयो, त्यो चाहिँ एकदम डेडली हुन्छ। तपाईँलाई अरूले प्रेम गर्नुभन्दा अगाडि तपाईँले आफूले आफूलाई प्रेम गर्नुपर्छ। धेरैले मलाई मन पाउँदैन, तर मैले नि म यसरी सोच्छु क्या, अरूले मलाई मन पराओस् कि नमन पराओस् त्यो उसको हातमा छ, तर म चाहिँ मलाई मन पराउँछु चाहिँ मेरो हातमा छ। हालेलुया। मलाई तपाईँले I love you भन्नुभयो भने पनि म खुसी हुन्छु, तर तपाईँले मलाई I hate you भन्नुभयो भने पनि म खुसी हुन्छु, किनकि तपाईँले मलाई I love you भन्नुभन्दा अगाडि मैले मलाई I love me भनिसकेको छु। हालेलुया। को कोले बुझ्नु भएन? हामी भन्नुहोस् न, बुझ्नु भएन? त्यो ओ Preeti, I love you so much, मक्ख नहुनु होला, भोलि उसले फेरि छोडी पनि दिन्छ। तर मक्ख हुनु होला, तपाईँलाई नि परमेश्वरले प्रेम गर्नुहुन्छ। अब तपाईँले आफूले आफूलाई प्रेम गर्नुपर्ने हुन्छ। हालेलुया, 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 हालेलुया। पहिलो कुरो परमेश्वरलाई प्रेम गर्नुहोस्। दोस्रो कुरो आफूले आफूलाई प्रेम गर्नुहोस्। तेस्रो कुरो जब तपाईँको राइट टाइम आउँछ नि, then तपाईँलाई साँचो माया गर्ने व्यक्ति उहाँले पठाइदिनुहुन्छ। आफूले आफूलाई आदर गर्नु हुँदैन, अनि तपाईँ अरूले आदर गर्छ। टमाटर किन्न जानुहुन्छ नि तपाईँ कति छान्नुहुन्छ, यो कुहेको छ, बिग्रेको छ, अनि आफ्नो जवानीपन चाहिँ के गर्ने? बाइबलले के भन्छ? यस कारण शरीरमा हुँदै परमेश्वरको महिमा गर्नु। हालेलुया, हालेलुया, हालेलुया। बहिनीहरूलाई, छोरीहरूलाई बताउन चाहन्छु, तपाईँले तपाईँको शरीरको अङ्ग देखाएर तपाईँतिर एट्र्याक्ट गरेको केटाहरू तपाईँको शरीर पाउने बित्तिकै भागेर जान्छ। याद गर्नुहोस् है, अहिले त भाइरल हुने जमाना छ, भाइरल सबैले भाइरल हुनु पर्यो, एनी how viral हुनु पर्यो। अनि दिदी बहिनीहरू प्रायः भाइरलको चक्करमा पनि शरीरलाई एक्सपोज गर्छ। परमेश्वरको वचनले पनि तिमीहरूको शरीरलाई ढाक भनेको छ, हामीले एक्सपोज गर्छौँ। सुन्नु छोरी मान्छे, सुन्नुहोस् है, छोरीहरू, छोरी भने नगर्नु है, माथि सारेर शरीरलाई देखाएर एट्र्याक्ट हुने केटाहरू वान्स शरीर पाएपछि नि टाप हुन्छ। केटाहरू नि तपाईँहरूको जिन्दगीमा तपाईँको शरीर देखेर होइन, तपाईँको क्यारेक्टर देखेर आउनुपर्छ। किनकि शरीर नि एक दिन बुढो हुन्छ, चाउरी पर्छ।
तपाईँको घरमा हुनुभएको बुढी बोजू पनि हालेलुया भन्ने बोजू पनि नि एक दिनमा एक समयमा राम्रै हुनुहुन्थ्यो, अहिले चाउरी परेको छ। त्यस्तै हो, शरीर चाउरी पर्छ, क्यारेक्टर रहिरहन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा विवाहको बारेमा यो सर्ट बोल्छु, तपाईँले सायद बुझ्नुहुन्छ। विवाह गर्ने उमेर हुन्छ, कोही भाइले आएर दामी गीत गाइदियो भने आराधना आराधना, बहिनीहरू मक्खी। अनि कुन चाहिँ बहिनी आएर राम्रो वर्सिप गर्यो भने, राम्रो कार्यक्रम होस्ट गर्यो भने भाइहरू पनि तिमी नै हो मेरो कर कर कर। विवाहको लागि नि बाइबलको एउटा नियम छ। त्यो नियम के हो भने नि, जब तपाईँले विवाह गर्ने चाहना हुन्छ नि, नआत्तिनुहोस्, छटपट नगर्नुहोस्। पहिलो विवाह आदमको परमेश्वरले गरिदिनु भएको। यीशु ख्रीष्टले पहिलो आश्चर्य पनि विवाहमै गर्नुभएको। परमेश्वरलाई थाहा छ विवाह कसको, कोसँग, कहिले, कसरी गरिदिने भनेर। ट्रस्ट गर। बाइबलले तेरो श्रम शक्तिमा भर नपर भन्छ, परमेश्वरमा भरोसा राख भन्छ। आदमलाई के गर्नुभयो परमेश्वरले? मस्त निन्द्रामा पारिदिनु भएको छ। अनि ऊदेखि नै हवा निकालिदिनु भएको छ। अनि आदमले के भन्छ? यो त मेरै मासुको मासु, मेरै हातको हाड हो। मतलब के भनेको? परमेश्वरले राखिदिएको मान्छे नि तपाईँसित सत्य हुन्छ, भिजन मिल्छ, कलिङ मिल्छ, my Jesus, सबै कुरा मिल्छ। हामीहरू के गल्ती गर्छौँ भने सुरुमा आफ्नो कलिङलाई खोज्दैनौँ, बुढा खोज्छौँ। कलिङ खोज्दैनौँ, बुढी खोज्छौँ, लास्टमा बुढालाई पाउँछौँ, अनि कलिङै मिल्दैन, झगडा परेको परेकै परेको परेकै परेको परेको। सुरुमा हस्बेन्ड खोज्ने होइन, सुरुमा वाइफ खोज्ने, सुरुमा कलिङ खोज्ने हो। हामी भन्नुहोस् न, परमेश्वरबाट आएको श्रीमान छन् भने, श्रीमती छन् भने जिन्दगी सुन्दर हुन्छ, घर सानो स्वर्ग हुन्छ। परमेश्वरबाट आएको श्रीमानले, श्रीमतीले मात्रै तपाईँलाई माथि चढ्न सहायता गर्छ। आमेन।